दर्शकबिनहरू नमस्कार, मेरो नाम चाहिँ दिपक नेपाल हो। मेरो घर बाराको सिमरा हो र एउटा चाहिँ गिफ्ट पठाउनु भएको छ एकदमै धेरै टाढाबाट र यो गिफ्ट चाहिँ बसन्त ओलीजीले चाहिँ घोराई दाङबाट चाहिँ पठाउनु भएको छ र यसमा चाहिँ के छ खोलेर हेरौँ होला। एकदमै ठुलो चाहिँ झोला छ, झन्डै झन्डै उहाँ दाइ भन्दा पनि ठुलो चाहिँ झोला छ।
ए
र अब यसमा के छ त खोल्न चाहिँ गइरहेको छु,
हुन्छ, खोल्नु।
खोलेर हेरौँ है त अब के छ।
पुरा प्याक गरेर पठाएर रहेछ है।
यो चाहिँ
ए
रहेको छ, यो चाहिँ मास्क जस्तो लाग्यो।
के अरे त्यो मौरी समात्दाखेरि गर्ने मास्क होला, सेफको लागि।
र यो चाहिँ पन्जा रहेको छ र यो चाहिँ चस्मा रहेको छ।
चस्मा।
कुर्सी उतो कुर्सी यो लुगा चाहिँ एकदमै भारी खालको लुगा छ।
एउटा कुर्सी। ए पुरा ड्रेस रहेछ, राम्रो रहेछ त।
ल
यो त लगाएर चाहिँ गर्ने। बाफरे,
यो चाहिँ हेर्नु होला, यो चाहिँ विशेष चाहिँ अरिङ्गालको लागि बनाइएको चाहिँ ड्रेस हो। अरिङ्गाल निकाल्दाखेरि चाहिँ लगाउने ड्रेस हो र यो चाहिँ दाङ घोराईबाट चाहिँ उपहार स्वरूप पठाइदिनु भएको हो। र धेरैजनाले चाहिँ अरिङ्गालले चाहिँ टोक्यो सर भनेर चाहिँ फोन गर्नुहुन्छ र यत्तिकै यस्तो ड्रेसमा जाँदाखेरि चाहिँ अरिङ्गालले चाहिँ टोक्छ मलाई पनि। र यो चाहिँ सेफ्टीको लागि चाहिँ ड्रेस हो र यो लगाइसकेपछि अरिङ्गालले पनि टोक्दैन, बछिउले पनि टोक्दैन, बारुलाले पनि टोक्दैन, तर फेरि सर्पले चाहिँ टोक्छ है यसमा।
जाली जस्तो हुन्छ होइन?
र अब यसलाई म एकचोटि लगाउने छु कस्तो देखिने रहेछ है त।
ल ल ल, यो त राति चाहिँ के अरे बाहिर लिएर हिँड्यो भने मान्छे डराउँछ पनि होला जस्तो लाग्छ।
ल यो लगाएर राति बाहिर हिँड्यो भने के हुन्छ?
हजुर, बाहिर मान्छे डराउन सक्छ कि हेर न, यसो हेर्दै मुर्कटा जस्तो छ।
मान्छे डराउँछ, भूत आयो भनेर होइन त।
मुर्कटै भनेर चाहिँ मान्छे डरेर भाग्छ। राति चाहिँ लिएर लाएर नहिँड्नु होला।
र म चाहिँ यो लगाउन चाहिँ गइरहेको छु।
हजुर हजुर, ल।
मेरो यो चस्मा समाइदिनु है।
ए हुन्छ, बिस्तारै हो।
तर साँच्चै नै मान्छे त्यो राति हिँड्दा डराउँछ होला है।
डराइहाल्छ नि त, कस्तो पुरो मुर्कटा भनेर मान्छे भाग्छ क्या त्यो
मान्छेले ढुङ्गा टिपेर हाल्यो नि छैन फेरि।
यहाँ अहिले दिउँसै डराउँछ नारायण दाईहरू, अहिले नबोला भनेर त नि गल्ती गरेपछि अहिले पहिला बोलाएर अलिखेर बोलाएर
राति हामीले आएको देखेको थिएँ, त्यहाँ पक्कै त्यहाँ झिल्ला ड्रेस आएछ कि अरे भनेर बसिरहेको।
अहिले चाहिँ बोलाउनु नहुन्थ्यो, बर्बाद गरेर नारायण दाईहरू डराउँथे।
कहाँनिर?
के छैन त्यहाँ त।
कहीँनिर त्यहाँ त्यही होला कि।
अच्छा भन्दा
तपाईँ कस्तो खतरा ड्रेस है।
हात कता गयो हात?
हो
यो होला है,
पङ्खा पनि छ अरे कता।
पङ्खा पनि छ,
निकै ठुलो पङ्खा छैन होला यसमा, छैन। यो त ठुलो हुने रहेछ त मलाई त, म त भित्रै हराउने भएँ।
ठुलो हुन्छ त।
एकछिन एकछिन एकछिन।
के अरे भने त हिमालतिर चढ्ने जस्तो देखेन भरत।
वा खतरा खालको भरतलाई ठिक हुने खालको रहेछ।
यहाँ आमा हात छिराउनु दाइ होइन।
सबै नगर्नु फेरि। ए हुन्छ, यहाँबाट अक्सिजन पाउँछ। ल यो
यो कि कुन
यो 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 होइन, चस्मा होइन, यसले थाहा छ के अरे यो उसले चाहिँ टोक्न आयो भने यसले प्लास्टिकले चाहिँ बचत गर्छ कि टोक्दैन
दाइ बरु चस्मा चाहिँ हटाउनु पर्छ क्या, किन छिर्दैन नि यो। अनि प्लास्टिक होइन कि यहाँ छ नि, यहाँ
यो चेन राम्रोसँग बन्द गर्नु भयो, माथिसम्म नै पुरै बन्द
यो लाग्छ केही छैन।
ला छ ला ला ला
गर्नुपर्छ।
ल ल।
ला छ।
अन्त बाहिर हेर्ने मात्र टोक्ला नि कहाँ रहर छ त्यस्तो कालोले त।
हो
हामी त भाग्ने हो नि अब बित्तिकै जति भाग्यो त्यति रहर छ।
अहिले त क्लियर नदेखिँदो रहेछ त खासै।
हो ल।
अन्त हामी चाहिँ के गर्ने?
अब के अरे एउटा भिडियो बनाउने हो क्या?
यो निकालिदिनु त प्लास्टिक, प्लास्टिक निकालिदिनु।
होइन, त्यो डिङ्गाले पनि मिल्छ। हो ल।
ल
अब यसले उकालो देख्छ कि
कत्रो ज्यान देखेँ है।
ल छेउछाउतिर नआउनु है कोही पनि।
एउटा फोटो खिच्नु त एउटा।
जाउँ ल, हिँड, कहाँ छ अरिङ्गाल? ल हिँड्नु ल, अरिङ्गाल कहाँ छ?
अनि झोला सोला केमा हाल्ने?
अरिङ्गाल कहाँ छ? ल हिँड्नु ल।
ओ दाइ, तपाईँले हाल्नु चाहिँ कहाँ अनि?
अरे
झोला पाउनु पर्ने।
चल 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 चल।
हाम्रो गाउँमा चाहिँ यस्तो।
ओ दाइ, हाल्ने चाहिँ केमा? त्यो तपाईँले त छेउमा पो जानुहुन्छ, त्यो भाग्यो नि कहाँ हाल्ने?
बरु अरियाल सामान नजाउँ, बरु भरे बेलुका चाहिँ उसमा चाहिँ गएर बसौँ, के अरे यो पत्लाएको त्यो रोडमा गएर बसौँ। मान्छे डरले मोटरसाइकल छोडेर भाग्छन्, गाडी छोडेर भाग्छन्,
अन्त यसमा हाल्ने कि बोरा बोरा चाहिन्छ।
सबै छोडेर भाग्छन्।
यसमा हुँदैन नि, यसमा हुँदैन, यो त कपडा हाल्ने बोरा ल्याउनु न बोरा।
यो कहाँ यसमा हाल्नु?
यो उतै राखिदिनु, यो कपडा हाल्ने हो, उतै उतै लगाएर राख्नु है, कसैले टिपेर हिँड्ला फेरि।
उतै उतै अहिले बेलुका।
यो बच्चा बच्चीलाई हटाउनु है।